हेलो नमस्कार साथीहरू, आज म तपाईहरुमाझ एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। यस भिडियो मार्फत आज म तपाईहरुलाई वाईफाई कनेक्ट भएको मोबाइलबाट अर्को मोबाइलमा ब्लुटुथको माध्यमबाट कसरी नेट चलाउने भन्ने बारेमा जानकारी दिन गइरहेको छु, जसको लागि तपाईहरुले यो भिडियो अन्त्यसम्म हेर्नुपर्नेछ। सबैभन्दा पहिला तपाई वाईफाई कनेक्ट भएको मोबाइलको सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि तपाईले मोर नेटवर्क भन्ने अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि त्यहाँ तपाईले विभिन्न अप्सनहरू देख्न सक्नुहुनेछ। तीमध्येको थेटरिङ एन्ड पोर्टेबल हटस्पट भन्ने अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि त्यहाँ पनि तपाईले विभिन्न अप्सन देख्न सक्नुहुनेछ। त्यो मध्येको ब्लुटुथ थेटरिङ भन्ने अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईको वाईफाई कनेक्ट भएको साइडमा तपाईले ब्लुटुथको आइकन देख्न सक्नुहुनेछ र ब्याक गर्नुहोस्। यसरी ब्याक गरिसकेपछि तपाई पुनः ब्लुटुथ अप्सनमा जानुहोस्। ब्लुटुथ अप्सनमा गइसकेपछि त्यहाँ तपाईको ब्लुटुथ डिभाइस स्क्यानिङ हुन थालेको छ र तपाई पुनः ब्लुटुथको माध्यमबाट नेट चलाउने मोबाइलमा सेटिङमा जानुहोस्। त्यस मोबाइलको सेटिङमा जानुहोस्, मोर नेटवर्कमा क्लिक गर्नुहोस्। मोर नेटवर्कमा क्लिक गरिसकेपछि थेटरिङ एन्ड पोर्टेबल हटस्पटमा क्लिक गर्नुहोस्। ब्लुटुथ थेटरिङमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि पुनः ब्याक जानुहोस्, तपाईको अघिको मोबाइलमा गरेको जस्तै, र ब्लुटुथमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि त्यहाँ तपाईले स्क्यान गर्नुहोस् र आफ्नो वाईफाई कनेक्ट भएको मोबाइलमा पनि स्क्यान गर्नुहोस्। यसरी स्क्यान गरिसकेपछि तपाईले त्यहाँ आफ्नो साथीको मोबाइल देखा पर्दछ र त्यसमा साथीको मोबाइलको ब्लुटुथ को नाममा क्लिक गर्नुहोस् र साथीको मोबाइलमा एउटा मेसेज जान्छ पेयर गर्ने कि नगर्ने भनेर, पेयरिङ गर्नुहोस्। पेयरिङ गरिसकेपछि तपाईको मोबाइलमा पनि पेयर गर्ने कि नगर्ने भनेर अप्सन आएको छ। पेयरिङमा ओके गर्नुहोस्। ओके गरिसकेपछि तपाईले यहाँ साइडमा देख्न सक्नुहुनेछ पेयर भनेर तपाईको साथीको मोबाइल डिभाइसको नाम ब्लुटुथको नाममा पेयर भनेर देखाएको छ र साइडमा एउटा सेटिङको जस्तो एउटा आइकन आएको छ। उक्त आइकनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईले पनि ब्लुटुथबाट नेट चलाउन चाहनुभएको मोबाइलमा को पनि त्यस्तै सेटिङको अप्सन छ। त्यही सेटिङको अप्सनमा तपाईले क्लिक गर्नुहोस् र ब्लुटुथबाट नेट चलाउने मोबाइलमा पनि मोबाइलमा तपाईले इन्टरनेट एक्सेस भनेर अप्सन देख्न सक्नुहुन्छ तपाईको आफ्नो मोबाइलमा जस्तै, र त्यसको तल युज फर इन्टरनेट एक्सेस भनेर लेखेको छ र तपाईले साथीको मोबाइलमा इन्टरनेट एक्सेस भन्ने त्यो अप्सनमा क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि तपाईको मोबाइलमा
एउटा थेटरिङ हटस्पट एक्टिभ भनेर एउटा मेसेज देखायो र तपाईँको मोबाइलमा वाइफाई कनेक्ट भएको मोबाइलमा एउटा पुनः अर्को एउटा निलो रङको हाइलाइट भएको ब्लुटुथको
सिग्नल देख्न सक्नुहुनेछ र तपाईको त्यो पहिला इन्टरनेट एक्सेस भन्दा तल युज फर इन्टरनेट एक्सेस भनेर लेखेको ठाउँमा local internet connection share with other device भनेर यसरी देखाउँछ, जसको मतलब चाहिँ तपाईको मोबाइलबाट चाहिँ इन्टरनेट ब्लुटुथको माध्यमबाट सेयर भएको छ भन्ने बुझ्न सकिन्छ। यसरी तपाईले आफ्नो साथीको मोबाइलमा ब्लुटुथको सहायताबाट सजिलैसँग नेट चलाउन सक्नुहुन्छ। अब म तपाईको साथीको मोबाइलमा अर्को मोबाइलमा चाहिँ ब्लुटुथको माध्यमबाट कनेक्ट गरेको मोबाइलमा म युट्युबमा एउटा गाना बजाउन गइरहेको छु। ल हेर्नुहोस्, यहाँ गाना बज्न सुरु गरिसकेको छ। यसरी ब्लुटुथको माध्यमबाट एउटा डिभाइसमा म वाईफाई कनेक्ट गरेर ब्लुटुथको माध्यमबाट अन्य डिभाइसमा चाहिँ वाईफाई चलाउन कसरी सकिन्छ भन्ने बारेमा तपाईहरुलाई मैले एउटा आफूलाई आएको जानकारी तपाईहरुमाझ सेयर गरेको छु। आशा छ यस भिडियो तपाईहरुलाई अवश्य मनपर्नेछ भन्ने मैले विश्वास लिएको छु र आगामी दिनहरूमा पनि तपाईहरुमाझ यस्तै यस्तै नयाँ भिडियोहरू लिएर उपस्थित हुने बाचा गर्दै आजको यस भिडियो मार्फत बिदा हुन चाहन्छु।